Okay, chapter number 14, concept of tort भनेको चाहिँ दुष्कृत, नराम्रो काम है, दुष्ट काम गरे भन्छ नि, दुष्ट काम गरे भन्छ नि हामीले, होइन, दुष्कृत अवधारणा है। हो, अब यो च्याप्टर मध्येमा चाहिँ खालि हामीले रङ काम गरेको कुराहरू गर्छौँ हामीले। के चाहिँ जस्तै हेर त, ल्याटिन वर्डबाट आएको यो शब्द चाहिँ टर्टस भन्छ। टर्टस भनेको चाहिँ रङ अथवा क्रुक्ड, सिभिल रङ। अब जस्तै मान्छे मार्ने चाहिँ होइन, मान्छे मार्ने चाहिँ होइन, तर तिम्रो यो क्लास सुरु भइरहेछ 7:40मा, म चाहिँ हल्लिँदै 50मा आएको, के भयो? तिमीहरूको पढाइ डिस्टर्ब भयो नि त, मेरो बिहेभियरले तिम्रो पढाइ डिस्टर्ब भयो नि त। अब मैले मान्छे मारे जस्तो काम गरेँ त मलाई जेलै हाल्नुपर्छ त? छैन, जेलै हाल्नुपर्ने छैन, तर मैले गलत चाहिँ गरेँ है, फेरि मेरो बिहेभियर चाहिँ गलत चाहिँ भइसक्यो त्यहाँ हो। त्यही भएर सिभिल रङ चाहिँ हो, तर एकदमै धेरै क्रिमिनल रङ चाहिँ होइन फेरि है। त्यहाँ दुईवटा दुईवटा ऊ हुन्छ हाम्रो, सिभिलवाला प्रब्लम हो कि क्रिमिनलवाला प्रब्लम, फौजदारी भन्छ नेपालीमा चाहिँ, होइन। त्यही भएर हामीले चाहिँ दुईवटा दुईवटा रङमा क्रिमिनल रङ कि सिभिल रङ पत्ता लगाउनु पऱ्यो। यो च्याप्टर चाहिँ सिभिल रङ, बिहेभियर मात्रै गलत हो क्या, एकदम हुँदाखेरि चाहिँ मुद्दै लाउनु पर्ने, जेलै हाल्नु पर्ने टाइपको रङ चाहिँ होइन, तर तिम्रो कारणले अरूलाई चाहिँ घाटा चाहिँ लागेको छ। फेरि तिमीलाई पढाइको घाटा लागे जस्तै अर्कोलाई चाहिँ मनीको घाटा लागेको हुनसक्छ, समयको घाटा लागेको हुनसक्छ, होइन, तिम्रो बिहेभियरले गर्दा। हो, त्यो बिहेभियर चाहिँ आउने भनेको शब्दलाई चाहिँ हामी के भन्छौँ? टर्ट भन्छ है। ओके, यो वर्ड चाहिँ ल्याटिन वर्ड टर्टस भन्ने आएको, जसको मिनिङ चाहिँ रङ अर क्रुक्ड, जुन रङ चाहिँ नर्मल रङ हो, सिभिल रङ, रङफुल बिहेभियर, तिम्रो बिहेभियरले अरूलाई असर पार्ने। When an act committed by one person harms another person or injuries his or her legal right. Legal right भनेको उसले बाँच्न पाउने अधिकार, उसले खान पाउने अधिकार, उसले हिँड्न डुल्न पाउने अधिकारहरू तिमीले खोसिदिएको के। अब म ढिला आएँ भने तिम्रो पढ्न पाउने अधिकार खोसियो नि त, होइन? मैले भन्दा मान्छे मारेर त होइन, मैले लुटपाट गरे पनि त होइन, तर म ढिला आएर हल्लिँदै आएर तिमीलाई पढाउनु बेलामा ढिला गरे गर्दाखेरि तिम्रो पढ्न पाउने अधिकार, तिम्रो टाइम, तिमी बिहान बिहानै आएर यहाँ बसेर टाइम वेस्ट गरेको त छौ नि, होइन? त्यो चाहिँ के भयो? तिम्रो वेस्ट भयो क्या। कुरा बुझ्छौ? ओके, भनेपछि मेरो बिहेभियरले, मेरो रङ डुइङले तिम्रो लेगल राइट है, फेरि यत्तिकै अब पढाइदिएर ठिक छ, आज नपढ भोलि पढिन्छ, त्यो त खासै ठुलो इस्यु पनि त होइन नि, होइन? तर मैले गएर उसको यो बिजनेस छ, त्यसको अगाडि गएर मैले एउटा बस राखिदिएँ, ऊ मान्छेहरूको त्यो बिजनेसको अगाडि फ्रन्ट हेरेर मान्छे छिर्ने हुन्छ नि त, अगाडि गएर मैले बस राखिदिएँ भने के हो? मैले उसको राइट चाहिँ तोडिदिएँ नि त। फेरि उसले बिजनेस कमाउने अधिकार उसको पनि छ नि, मेरो पनि छ, होइन? तर मानौँ मेरो एउटा जुस पसल छ होइन, अर्को पसलेले चाहिँ अर्को उतापट्टि गएर उसलाई केही पनि इफेक्ट गरेको छैन, अर्को पसलमा जुस पसल खोल्यो भने त्यो चाहिँ पाइने कि नपाइने? त्यो चाहिँ पाइने, कम्पिटिसनमा त पाइने नि। अब उसले जुस पसल खोलेर मेरो प्रफिट घट्यो भन्न पाइन्छ त? पाइ, त्यो रङ डुइङ होइन फेरि, होइन? तर उसको जुस पसल अगाडि गएर मैले बस ट्याक्क रोकिदिएँ, जुस पसलले देखेन, अरू मान्छेले नदेखेन, सुनेपछि अर्को ठाउँमा गयो, त्यो चाहिँ मैले फेरि के गरेँ? उसको लिगल राइट हनन गरिदिएँ। तर उसको पसलमा साइड बाई साइड मैले अर्को पसल खोलेँ भने चाहिँ त्यो चाहिँ रङ डुइङ हुँदैन, त्यो कम्पिटिसन हो, म गर्न पाउँछु कम्पिटिसन, हेल्दी कम्पिटिसन गर्न पाइन्छ। अनि मेरो कम्पिटिसनको कारणले उसको प्रफिटमा घाटा लाग्यो, मेरो खासै प्रफिट आएन, बिक्री नै भएन तैँले गर्दा, तैँले मेरो यो टर्ट गरिस्, तैँले मेरो रङ के अरे डुइङ्स गरिस्, मलाई हेपिस् तैँले भने जस्तो टाइप भन्न पाइँदैन। बिजनेस खोल्न पाइयो, तर उसको बिजनेसलाई हार्म हुने काम चाहिँ गर्न पाइएन, उसको राइटलाई तिमीले हनन गर्न पाउँदैनौ। जस्तै म बाटो हिँड्दा, अब केटी मान्छेहरूको धेरै जस्तो केसमा त रेप केस आएर हुन्छ, बाटोमा हिँडिरहेको थियो, म बाटोमा हिँड्न पाउने कि नपाउने? तर कसैले मलाई जिस्काउन पाइयो? पाइँदैन। That is tort, होइन? म नर्मली फ्रिली हिँड्न पाइनँ, मलाई डर देखाएँ नि त, मेरो लिगल राइट हनन गऱ्यो नि त, रेप गरिदियो भन्ने केस आएर रेपको केसमा के भयो त? मेरो नर्मल लाइफ सँगसँगै नडराइकन हिँड्न पर्ने त बिहेभियर त मलाई उसले गरिदियो नि, होइन? भनेपछि मेरो बिहेभियरले अरूलाई के गर्नुहुन्न? इफेक्ट गर्नु हुँदैन। इफेक्ट गर्नेलाई चाहिँ के भन्छ? टर्ट भन्छ है। ओके, क्यारेक्टरिस्टिक्स अफ टर्टमा हेर्दा सिभिल रङ हुनु पऱ्यो। त्यतिकै उसले उसको कपाल तान्यो, खासै के हो त? त्यो त साथी साथी चलिन्छ नि, होइन? मेरो राइट, मलाई तेरो लिगल राइट हनन गरिस्, तँलाई म मुद्दा हाल्छु, उसले कपाल तान्ने मुद्दा हाल्नुपर्छ? त्यो नर्मल बिहेभियरको कुरा गरेँ होइन कि सिभिल रङ हुनु पऱ्यो, जसले चाहिँ उसको राइट हनन गर्नु पऱ्यो क्या। कुरा बुझेन? अब तिमीहरूको यहाँ पैसा तिरिसक्यो, कोर्सको फी पैसा तिरिसक्यो, मैले कुनै एक दिन पनि पढाइनँ, कोर्स सक्यो, मैले चाहिँ पैसा खाइसकेँ, कलेजमा पैसा खाइसकेँ, पढाएकै थिएन। अब त्यो के हो? त्यो चाहिँ मेरो लिगल राइट हनन भएको हो नि त। तिम्रो पे पनि गर्ने, पढाइ पनि नपाउने, के भयो त्यो? त्यो चाहिँ सिभिल रङ हो, तिमीले मलाई मुद्दा हाल्न पायो। कुरा बुझ्यौ नि है? Okay, civil wrong is, it is a civil wrong, not a criminal wrong. Civil wrong भनेको देवानी, हामी नेपालीमा चाहिँ देवानी भन्छ होइन, देवानी संहिता।
अनि यता चाहिँ फौजदारी। फौजदारी भने चाहिँ मुद्दा नि लाग्ने अनि जेल पनि हुने, अथवा अब अरू देशमा चाहिँ ह्याङ्गिङ पनि वाला छ, होइन, के अरे, मर्नेवाला क्राइमको सजाय पनि छ, तर हाम्रो देशमा चाहिँ खालि jail, long term, life term jail हुने, त्यो चाहिँ फौजदारी भन्ने। फाइन तिर्ने, जेल गर्नेहरू चाहिँ क्रिमिनल हुन्छ, जुनमा चाहिँ उसले क्रिमिनल मान्छे मार्ने हुनु पऱ्यो, अर्काको सम्पत्ति खाएकै हुनु पऱ्यो, त्यो चाहिँ फौजदारीमा गयो। तर सानो हाम्रो बिहेभियरले खासै इफेक्ट त गर्ने होइन, तर उसको अधिकारलाई चाहिँ हनन गरेको छ भने चाहिँ त्यसलाई सिभिल ल भन्छ, देवानी भन्छ नेपालीमा है। ओके, सेकेन्डमा छ उसको क्यारेक्टरिस्टिक्समा infringement of a right in rem। के अरे, इन्फ्रिजमेन्ट भनेको चाहिँ भोइलेसन, तोड्ने, तिम्रो नियमहरू तोड्ने, बुझ्यौ? नियम तोड्ने, तिम्रो अधिकार नै तोडिदिने, तिमीले पाउन सक्ने अधिकार नै तिमीले हनन गरिदिने हो। दुईवटा राइट हुन्छ, एउटा राइट हुन्छ राइट इन रेम, अर्को चाहिँ right in persona। Right in rem भनेको के, राइट इन पर्सोना भनेको के? हेर त, राइट इन रेम भनेको available against the whole world। हामीले हर विश्वको जुनै पनि मान्छेलाई हामीले मुद्दा हाल्न पाउँछौँ है। अनि यसको तल चाहिँ available against any particular individual। यहाँ विश्वतिर नजाऊ, एकजना मान्छे मात्रै मुद्दा हाल्ने, कमनमा हाल्ने के। जस्तै अस्ति वार भयो नि, त्यो वारले त्यो देशलाई मात्रै इफेक्ट पऱ्यो त? हामीलाई पनि पऱ्यो नि। हामीले मुद्दा अब होल वर्ल्डको हिसाबमा एउटा मान्छेले विशेष तैँले किन वार, त्यो डोनाल्ड ट्रम्पलाई मात्रै मुद्दा हाल्न परेन कि? डोनाल्ड ट्रम्पमा त आर्मीहरू नि त छ नि, आर्मीहरूले गरेको हो नि त युद्ध त, होइन? भनेपछि हामीले पुरै देशकै लागि मुद्दा हाल्न पायौँ कि। लागेको थियो त जनताहरू, पुरै देशकै जनता लागेर त्यसलाई यो विरोध गरिरहेको थियो, त्यो होल वर्ल्डमा पर्छ। अब तर उसले गल्ती गर्यो भने, उसले चाहिँ ब्याट्ट पिटी लड्दै उसले या चिमट्दै के गरिदियो भने चाहिँ उसलाई मात्रै मुद्दा लगाउने हो नि त। भनेपछि इन्डिभिजुअल एकजना मात्रै मुद्दा लागिन्छ भने त्यो चाहिँ पर्सोना हुन्छ, होइन? रेम भनेर चाहिँ एज अ होल वर्ल्ड। अब जस्तै बाटोमा हिँड्दा एकजनाले ल मलाई रेप गर्ने केसमा कुरा गर्यो होइन, भनेपछि अब रेपको त कन्डिसन यदि मैले एउटा कुनै मुद्दा लगाएँ भने त्यो आउने जुन फैसला छ नि, त्यो मलाई मात्रै लागु हुन्छ त? अब आउने नेक्स्ट जेनेरेसनको केटीहरूलाई पनि लागु हुन्छ नि, होइन? अब बाटोमा हिँड्दा हिँड्दै कसैले कसैलाई छेड्नु हुँदैन, कसैले कसैलाई जिस्काउनु हुँदैन भन्ने त नियम त जसले गर्यो त्यसलाई मात्रै लागु हुन्छ त? एज अ होल सबैलाई लागु हुन्छ नि। भनेपछि लले बनाउने जुन केसहरूको जुन डिसिजन छ नि, त्यो नै ल बन्ने हो क्या खास। एज अ होल सबैलाई सेम लागु हुन्छ। भनेपछि मलाई अहिले जसले जिस्काएको छ, अब ऊ हिँड्दा पनि जिस्कायो भने उसलाई पनि त्यही त रुल्स लागु हुन्छ नि, उसले पनि मुद्दा त्यही केस अनुसार त लड्न पायो नि, होइन? त्यही भएर इन्डिभिजुअल एकजना मात्रै लाग्ने केस, जस्तै त्यो रामले श्यामको जग्गा खायो भन्यो भने चाहिँ तिम्रो उसको इन्डिभिजुअल खायो भने चाहिँ उसलाई मुद्दा लाग्ने भयो। तर एज अ होल केटीको लागि एउटा फैसला आउँछ भने त मलाई मात्रै आउँदैन, सबैको लागि आउँछ कि, सबै केटीलाई प्रोटेक्सनको लागि आउँछ। त्यही भएर रेम भनेको चाहिँ एज अ होल एउटै कमन केस बन्नेलाई चाहिँ रेम भन्छ। इन पर्सोना चाहिँ पार्टिकुलर इन्डिभिजुअल एकजनालाई मात्रै लागु हुने, त्यो चाहिँ अर्कोमा केसै भन्छ। जस्तै राजा एउटा छ भने राजालाई लाग्ने केस हामीलाई किन लाग्छ, होइन? त्यो चाहिँ पर्सोना भयो क्या। तर हाम्रो यो चाहिँ, यो टर्ट चाहिँ एउटा केस फैसला भएकोले अरूलाई पनि हेल्प हुने भएको भएर यो चाहिँ के हो? राइट इन रेम है, कुरा बुझ्छ? अनि त्यो राइट इन रेम जुन तिमीले ओभरअल सबैले पाउने अधिकार चाहिँ तिम्रो के भयो? भोइलेसन भयो, तोडियो, हनन भयो भन्ने चाहिँ यो टोर्ट्सको कुरा भयो है। Okay, the torts law is a right in rem and is available against in a whole world, होइन? तिमीले एकजना मात्रै मुद्दा हाल्नु पर्दैन, तिमीले एज होल केसकै लागि तिमीले मुद्दा हाल्न पायो अरे। There is no need for any requisite relationship। Relationship हेरेर बस्नु पर्दैन, तिमीले एज अ होल सबैको लागि मुद्दा हाल्न पायो। Now violation of legal right मैले अघि भनिहालेँ, तिमीले पाउने अधिकारहरूलाई हनन गर्ने हो, टोर्टले त्यही भन्छ, होइन? यहाँभित्र पढ, हेर त, एले खोलेको बिजनेसमा बीले पनि सेम टाइप बिजनेस खोल्दा ए को लस भयो भने भोइलेसन अफ लिगल राइट हुन्न। सँगसँगै बिजनेस खोल्यो भने त्यो भोइलेसन हुँदैन। तर उसको बिजनेसलाई इफेक्ट हुनको लागि चाहिँ तिमीले गलत मार्केटिङ गरिदिने, त्यो मान्छेको त पुरै कुहिएको जुस पाउँछ त्यहाँ भनिदिने, त्यो चाहिँ के भयो? टोर्ट भयो क्या, बुझ्यौ? कम्पिटिसन चाहिँ हुँदैन है। कम्पन्सेसन, अब तिम्रो लिगल राइट हनन भयो भने क्षतिपूर्ति मागिरहेको हुन्छ नि मान्छेले, क्षतिपूर्ति भनेको कम्पन्सेसन, होइन? अघि भने नि उसले गलत मार्केटिङ गर्दा, एउटा याद छ होला तिमीहरूलाई, छक्का पन्जाको फिल्म आउँदाखेरि एउटा केटाले फिल्म पुरै अपलोडमा हाल्दै थियो नि युट्युबमा, याद छ? अनि उसले चाहिँ के गर्यो? मुद्दा हाल्यो। मुद्दा हालेपछि त्यो केटालाई कति 1-2 करोड, कति 5-6 करोड उसको फिल्म बनाउन लागेको थियो, त्यति पैसा उसले मलाई रिटर्न दिनुपर्छ, किनभने भर्खरै रिलिज भएको थियो, उसले युट्युबमा हाल्यो त हलमा जान्न नि त मान्छेहरू। अनि मुद्दा हालेपछि उसको एगेन्स्टमा फैसला आउँदाखेरि 6-7 करोड कति तिर्नुपर्छ भन्थ्यो, त्यो त फुच्चे थियो, प्लस 2 कति पढ्ने खालको बच्चै थियो क्यारे, अब उसँग पैसा कहाँबाट आउँछ 6-7 करोड, अनि झुन्डेर मऱ्यो। भनेपछि उसले त्यत्रो वर्ष मेहनत गरेर बनाएको फिल्म उसको हनन भयो भने राइट, उसले त पैसा कमाउन बनाएको हो नि त। अब युट्युबमा हालिदिएपछि युट्युबबाट हेर्छ, को जान्छ हलमा, होइन? युट्युबबाट हेरेर पैसा कतिले कमाउँछ र? तिम्रो थियो नि एउटा आमिर खानको फिल्म, उसको पनि त्यही केस भएको भएर के भएको थियो, उसले युट्युबमा हालिदियो, एउटा फिल्मबाट 100 रुपियाँ आउँछ, उसले एउटा फिल्मबाट 100 रुपियाँ कमाएर उसको पैसा उठ्छ त? अनि उसले चाहिँ त्यो रिस कुनै मुकेशै हो कि को हो, उसले चाहिँ फिल्म चल्न नदिएर उसले चाहिँ युट्युबमा हालिदिएर उसले त्यो फिल्म पुरै आफै जानी जानी घाटा नै होस् भनेर पनि उसले रिलिजै गर्न नदिएको थियो। अनि पछि युट्युबमा हालिदियो। उसको घाटा त स्योर लाग्यो, यतिकै लाग्यो लाग्यो, तैपनि उसले चाहिँ के हो, आफ्नो अधिकार हनन भएको हिसाबमा चाहिँ उनीहरूले एक्सन लिएको क्या। त्यो चाहिँ त्यस्तोलाई टर्ट भन्छ कि अर्काको बिजनेसलाई, अर्काको राइटलाई चाहिँ तिमीले हनन गरिदिनु भएन। उसले खुरुक्क गएर फिल्म हेरेको भइहाल्थ्यो नि, किन युट्युबमा हालिदिएको होइन? युट्युबमा हाल्नुपर्ने अधिकार त छैन नि उसलाई। That is tort. त्यो रियल इक्जाम्पल। ऊ अनि आफूले पैसा तिर्न नसकेर मुद्दा गर्न पायो नि त उसले। अब यो मुद्दाको फैसला अरूलाई काम लागेन त, तिमीहरू फिल्म गरेर हाल्न पाउँछौ? अब तिमीले बुझ्नु पऱ्यो कि उसको बनाएको फिल्मको युट्युबको सानो सानो क्लिप चाहिँ हाल्छौँ हामी पनि, तर फुल भिडियो नै हालिदिनु चाहिँ भएन। उनीहरूले डाइरेक्ट हामीले मुद्दा हाल्न पाउँछ र हामीले उसको भनेको क्षतिपूर्ति पनि त्यो कोर्टले भनेको क्षतिपूर्ति हो कि दीपक राज गिरीले मागेको पनि होइन। 7-7 करोड कि कति 6 अरब कति माग्यो कि त्यो फिल्ममा लागेको पैसा मागेको, अनि उसले दिन नसकेर झुन्डेर मऱ्यो। मर्नुपर्ने र त अर्काको राइट हनन गर्दा कति हुँदो रहेछ त? मर्नुपर्ने थिएन, पैसा तिरे भए त बाँच्थ्यो। अब पैसा तिर्न कहाँबाट दिनु त, कहाँ छ त पैसा अब? त्यस्तो केस आउँछ है। त्यही भएर जे कुराको पनि तिमीलाई इफेक्ट भएको छ, लिगल राइट हनन भएको छ भने तिमीले त्यसको कम्पन्सेसन दाबी गर्न पाउँछौ। त्यो कम्पन्सेसन कसले तोकेर पठाउँछ? कोर्टले है। कोर्टले डिसाइड गरेको ड्यामेज अमाउन्ट कम्पन्सेसन चाहिँ हामीले दिनुपर्ने अर्डरलाई चाहिँ हामी के भन्छ? अर्डर अफ टर्ट भन्छ है। बेस्ड अन प्रेसिडेन्ट। अब यो word precedent is also very important. Precedent भनेको चाहिँ केस ल, केस लबाट आएको डिसिजन हो। नेपालीमा यसको शब्द नजिर। अब वर्ड, अब तिमी अहिले त हामीले धेरै लयरहरूको नि इन्टरभ्यू सुनेर हुन्छ नि त, बालेनकै केसमा पनि कति कुरा आइरहेको छ लयरहरूलाई, यो मुद्दामा यस्तो हुन्छ, यो मुद्दा यस्तो बोलिरहेको हुन्छ नि होइन? त्यहाँ वर्ड उसले पक्का नजिर भन्ने वर्ड युज गर्छ। पहिला पहिलाको फैसलाबाट आएको नजिर भन्छ, त्यो भने रुलै हो कि। कति कुराहरू कानुनमा सबै कुरा हुँदैन, हामीले जति जे जानेको छ त्यो बनायो कानुन होइन। अब हाम्रो प्र्याक्टिकली चाहिँ अर्कै प्रब्लम चलिरहेछ। जस्तै हेर न, यो सुकुम्बासी केसमै पनि कति कुरा गर्नु नपाएर उसले अध्यादेश ल्याएको होइन। अध्यादेश भनेको के हो? कानुन नबनेको कुराले अहिले क्षणिक कानुन चलाउनको लागि बनाएको सर्ट टर्म कानुन हो त्यो अध्यादेश भने होइन। अहिले अध्यादेश भयो होइन, अनि त्यो बिचमा पनि बिचमा एकअर्काको लफडा भयो। अब त्यसको लागि कानुनमा केही लेखेकै छैन। अब केही पनि नलेखेपछि त्यो मुद्दामा जान्छ। मुद्दामा गएपछि कोर्टले हेर्छ, कोर्टले हेरेपछि उसले डिसिजन गर्छ, त्यो डिसिजनलाई के भन्छ? प्रेसिडेन्ट। अब उनीहरू दुईजना बिचमा झगडा परेको वाला कानुनमा नभएको कोर्टले डिसाइड गरेर बनेको जुन डिसिजन छ नि, यो डिसिजन नै अब ल बन्ने भयो कि। अब यिनीहरू दुईजना झगडा गरेको जुन ल आयो नि डिसिजन, यिनीहरू दुईजना झगडा गरे पनि अब तिमी कोर्टमा जानु पर्दैन, त्यही डिसिजनको अनुसार मुद्दा फैसला हुन्छ हो। त्यही भएर यो पनि के हो? अ टाइप अफ ल। कानुनमा नभएको कुरा कोर्टले भनेको हुन्छ, कोर्टले दिएको डिसिजन नै तिम्रो के भयो? कानुन भयो। अब उसको कानुन जुन उसले डिसिजन दिएको छ त्यो डिसिजन उसको लागि लागु हुन्छ है। त्यही भएर प्रेसिडेन्ट भन्ने वर्ड मजाले युज हुन्छ, तिमीहरूले पनि युज गरेर पर्ने हो। यो पनि लगेर एउटा कपीको पछाडि गएर लेखिदिन्छ, प्रेसिडेन्ट मिन्स कोर्टको डिसिजन, जुन नेपालीमा हामी भन्छौँ नजिर है। ओके, अब बेस्ड अन नजिर भने त्यही नै हो। यो पनि सबै यो टोर्ट भनेको त आपसी समझदारीमा झगडा परेर निस्किने कुरा हो नि त, सबै कानुनमा कहाँ लेखा हुन्छ त नि? कानुनमा नलेखा भएर हामी जान्छौँ कोर्टमा, कोर्टमा गएर प्रेसिडेन्ट डिसिजनहरू आउँछ, त्यो डिसिजनको आधारमा हामीले फैसला गर्छौँ, कानुन आफै बन्छ भन्नु खोजेँ है। त्यही भएर it is based on tort. मैले भनिहालेँ नि, अनकोडिफाइड ल भनेको सबै लमा हुन्न कि, सबै लमा हुन्न। सुकुम्बासीको कुरा पहिला कहाँ आउँथ्यो त? पहिला सबैसँग घर जग्गा टन्नै हुन्थ्यो, घर जग्गा नभएको हुन्थ्यो हाम्रो नेपाली? हुन्थेन नि। सुकुम्बासी भएर अहिले चाहिँ उनीहरू अब काम गर्दै गए, खाँदै गए, पैसा सबै सकिँदै गयो, जग्गा बेच्दै गए, सक्यो, जग्गै छैन। अब सुकुम्बासी भए, नेताहरूले उस्काए, आए, खोलामा बसे। अब उसको लागि केही कानुन बन्नै भ्याएको थिएन। अब उसले चाहिँ के गर्यो? नयाँ कानुन नबनाए पनि मुद्दामा गएर कोर्टले बनाएको ल अनुसारको उसले के के गरे, हटाऊ भनेर पहिल्यै आएको थियो, यो उसमै केपी हुँदै हटाऊ भनेर आएको थियो। लले भने होइन कि कोर्टले भनेको थियो। सुकुम्बासीलाई हटाउने त 2080 सालमै आएको थियो डिसिजन। अनि त्यो कोर्टको आधारमा काम गरे हो नि त अहिले। भने सुकुम्बासी हटाउने केस त कहीँ पनि कानुनमा लेखेकै छैन, कोर्टले भन्यो अनि मानेको काम गरे हामीले मानेर है। त्यही भएर यो चाहिँ जहिले पनि भनेपछि सबै कुरा लमा कोड गरेको हुँदैन। त्यही भएर टोर्टको पनि आपसी काम गर्दा गर्दा जन्मिने कुराहरू भएको भएर यो लमा कोड नगरे भएर यसलाई के भन्छ? अनकोडिफाइड ल भनेको कि। सबै कुरा टोर्टको हरेक समस्याहरू त्यहाँ लमा हुन्न, लमा हुन्न भने हामी कहाँ जान्छौँ? कोर्टमा जान्छौँ। ओके छ, अब छ प्रिन्सिपल अफ टर्ट लाइबिलिटी। टर्ट भयो, गलत काम गर्यो, त्यसपछि तिम्रो अब्लिगेसनहरू तिमीले के के गर्नुपर्छ भने नि, अघि दिपराज गिरीको केसमा के गर्नु पऱ्यो? त्यो 6 करोड डिमान्ड गर्यो, हामीले दिनु पऱ्यो। तिमीले गल्ती गरिसक्यौ, तिमीले रङ डुइङ, सिभिल रङ डुइङ गरेर मान्छे मारेर त होइन नि उसले, त्यो।
एकदम बेस्ट इक्जाम्पल हो, मैले एकदम राइट टाइममा निकालेको छु। त्यो दिपराज गिरीको त मान्छे मारेर होइन नि, उसले आफ्नो घर बसेर मोबाइल अपलोड त गरे उसले, होइन? त्यही भएर त्यो चाहिँ के भयो? टर्ट चाहिँ भयो। अनि उसले के, उसको दायित्व के हुन आयो? 6 करोड ब्याक दिनु पऱ्यो, तर उसले दिन सकेन, मऱ्यो, होइन? भनेपछि त्यो लाइबिलिटी आयो कि आएन? त्यही भएर चाहिँ के भनेको छ? प्रिन्सिपल अफ टर्ट लाइबिलिटी, तिमीले गलत काम गरेपछि तिम्रो दायित्व के हो? त्यो प्रिन्सिपलको अवधारणा के हो, होइन? ओके, न प्रिन्सिपल अफ टर्ट लाइबिलिटीमा अब त्यो शब्दहरू कस्तो कस्तो सुन्छ हेर त, हेर्दै कस्तो कस्तो डरै लाग्ने खालको शब्दहरू छ त्यहाँ। अब यो मैले लेखेका वर्डहरू फेरि प्रिसिडेन्ट पछि अरू यो वर्ड पनि थप्दै जानु है। ड्यामनुम सिने इन्जोरिया, अहिले भने के हो भन्दा ड्यामेज विदाउट इन्जुरी। अब यो लयरले युज गर्ने वर्ड हो, हामीले यस्तो युज गर्दैनौँ। भनेपछि ड्यामेज चाहिँ गर्यो तर कसैलाई पनि इन्जुरी भएको चाहिँ छैन भने क्या यो शब्दले। अर्काको क्षति चाहिँ भयो, घाउचोट लागेको छैन भने जस्तै कि तिमीहरू गएर हिँड्दा हिँड्दै एक्सिडेन्ट भएको हुन्छ, अनि एक्सिडेन्ट भएर जुरुक्क उठ्छौ, तर यसो हेर्दा केही पनि भएको। अब तिमीले ड्यामेज चाहिँ भइसक्यो होइन, लडिसक्यो, अलि भित्र त कहीँ दुख्यो होला, तर खासै तिम्रो रगत चाहिँ बगेन, घाउचोट चाहिँ लागेन भने जस्तै हो कि हो। एक्चुअल लस चाहिँ भयो तर विदाउट भोइलेसन अफ लस चाहिँ भएको छ, तर उसको हनन चाहिँ गरेको छैन मैले राइट। जस्तै हेर न, म फिल्म हेर्न गएँ, लगभग 10 मिनटको भिडियो चाहिँ खिचेँ अनि हालिदिएँ, अपलोड गरेँ। अब भनौँ थोरै अलिकति भए पनि क्लिप त हेरेँ, ए यस्तो जग्गा मुभी चाहिँ हेर्दिनँ भन्ने डिसिसन त गर्न पाएँ नि, होइन? पुरै मुभी त मैले हाले होइन, थोरै लस त मैले गरिदिएँ, तर पुरै ड्यामेज चाहिँ भएको छैन। मैले पुरै 3 घन्टाको फिल्म त हालेको छैन नि। त्यसलाई भन्छ ड्यामनुम सिने इन्जोरिया। प्लिज लेख्नु होला पछाडिको गफमा है, ड्यामेज विदाउट इन्जुरी। थोरै ड्यामेज, मैले 10 मिनट क्लिप त ड्यामेज गरिदिएँ, तर त्यसले उसको पुरै बिजनेसै लस चाहिँ भएको छैन है। एउटाको पसलको पछाडि अगाडि अर्कै पसल खोल्दा लेगल राइट भोइलेट चाहिँ हुन्न, अघिदेखि मैले त्यही भनिरहेको छु, होइन? खोल्न चाहिँ पाइयो, ड्यामेज त भयो नि, प्रफिटमा त घाटा लाग्यो नि उसको, तर उसको अधिकार हनन गर्दा हो त मैले पसल खोल्न नपाउने? मेरो पनि त अधिकार छ नि, बुझ्यो? अर्काको ड्यामेज त गरिदिएँ मैले, उसको प्रफिट त घट्यो, मान्छे आधी बाँडेँ, मेरो पसलमा पनि आयो, उता पनि आयो, आधी आधी आयो, तर के भएन, मैले उसको इन्जुरी गर्दा चाहिँ छैन, होइन? लस चाहिँ मैले गर्दा हो, तर ड्यामेज भएको चाहिँ छैन, त्यो त मेरो नै अधिकार हो। नाउ जो अर्को प्रिन्सिपल इन्जोरिया सिने ड्यामनो। अब यसको पनि फेरि पोइन्टमा लेख्नुहोस्। अब यो भने चाहिँ के हो? भोइलेसन, इन्फ्रिजमेन्ट अथवा violation of right without actual loss। मैले के गरिदिएँ? अधिकार हनन चाहिँ गरिदिएँ, तर एक्चुअल लस चाहिँ भएको छैन, उसको पैसामा लस चाहिँ भएको छैन। अघि चाहिँ पैसामा नाफा स्वात्तै घट्यो मैले पसल खोलिदिएर, तर अधिकार हनन चाहिँ गरेको थिइनँ। अहिले चाहिँ मैले अधिकार हनन चाहिँ गरेँ, तर एक्चुअली लस चाहिँ भएन भने उल्टो, ठ्याक्कै अघिल्लोको माथिको उल्टो तलको है। रियल ड्यामेज नभए पनि कम्पन्सेसन चाहिँ पे गर्नुपर्ने देखिन्छ। कुरा बुझिन्छ? रियल ड्यामेज नभए पनि, जस्तै मैले अघि भने नि, मेरो पसलको अगाडि गाडी रोकिदियो, मेरो 10 जना कस्टमर कता गयो? अर्को ठाउँमा गयो। अब पसलै पुरै बन्दै गर्दा नि होइन, पसल फेरि नचल्ने पनि त होइन, त्यो बस हटाएपछि त मेरो फेरि नर्मल बिजनेस त्यसै नै चलिरहेको छ नि, होइन? भनेपछि रेपुटेसनमा खासै केही फरक परेको छैन, थोरै मेरो के भइदियो, कम्पन्सेसन दिनुपर्ने अवस्थामा चाहिँ आइदियो भन्नु खोजेँ है। अर्को जाउँ फेरि अर्को भिक्यारियस लाइबिलिटी। यो पनि टेक्निकल वर्ड हो, लले युज गर्ने वर्ड। यो भनेको एउटाले गरेको गल्तीमा अर्कोले पे गर्नुपर्ने भने छोराले गएर मेरो चिया पसलमा गएको छोराले गिलास फुटाइदियो, गल्ती कसले गरे? छोराले। अब पे कसले तिर्छ? बाउले, होइन? अब छोरासँग पैसा हुन्छ र? अब मेरै छोरा हो, मेरो छोराले गल्ती गरेपछि बाउले गर्नु परेन? त्यही भएर यो चाहिँ मेन केसमा केमा आउँछ? गार्जेनहरूमा आउँछ कि, होइन? छोराछोरीले गरेको गल्ती। अनि जस्तै अर्को इम्प्लोइमा हेर न, अब यो कलेजमा मैले केही गल्ती गरेँ लाग्छ, कसले भोगिरहेको छ मेन, होइन? पुरै यो कलेजकै रेपुटेसन पनि डाउन हुन सक्ने हुन्छ नि त, भोग्ने कसले हुन्छ? कलेज। मैले सानो भएको कुनै हुन्छ नि, टिचरले स्टुडेन्टलाई रेप गर्यो भन्ने केस आइरहेको हुन्छ कति, अनि त्यो स्कुलबाट स्वाट्टै बच्चा घट्छ नि, कसले भोग्नु पऱ्यो त? ओनरले भोग्नु परेन? उसको लस भएन? गल्ती कसले गरेको छ? इम्प्लोइले। कसले भोग्यो? स्कुलले। अब स्कुलले भोग्दा के भयो त? उसको ठ्याक्कै पैसा त टन्नै घट्यो त। त्यही भएर भिक्यारियस लाइबिलिटी भनेको गल्ती एउटाको, सजाय अर्कोले पाइरहेको हुन्छ, भोग्ने अर्कोले है त। भोलेनिटी नन फिट इन्जोरिया, कस्तो कस्तो नाम छ हेर त है। प्रिन्सिपल भोलेनिटी नन फिट इन्जोरिया भने चाहिँ knowledge of loss, consent on damage can not create compensation। Loss हुन्छ भनेर थाहा पाउँदा थाहा पाउँदै त्यहाँ गएर त्यो पानी गहिरो छ भनेर डुब्छु भनेर थाहा पाउँदा किन स्विमिङ गर्न गएको? अब मऱ्यो, होइन? त्यो त तिमीलाई थाहा थियो नि, त्यहाँनिर त्रिशुलीमा गएर स्विमिङ किन गर्न गएको? त्यत्रो गहिरोमा सुट्टो तान्छ भन्ने छ त्यहाँ त। तिमीलाई थाहा छ त्यहाँ लस केही हुनसक्छ, डर लाग्छ, डरलाई किन गएको?
त्यो भएर थाहा पाउँदा थाहा पाउँदै तिमी आफूले इन्भेस्टमेन्ट किन गर्नु क्या? त्यहाँ बिजनेसै चल्दैन। जस्तै मान यो पुरै हिन्दू राज्य हो, क्रिस्चियन एउटा पनि छैन अरे मान। अब क्रिस्चियनमा हामी के ड्रेस लाउँछौँ? त्यो व्हाइट ड्रेस लाएर बिहे गर्छ क्यारे, होइन? अब हाम्रो नेपालीहरूले कहिले व्हाइट ड्रेस लाएर बिहे गरेको छ? अब तिमी यहाँ हिन्दू राज्यमा नेपाली बिहे हुन्छ जहिले पनि, अनि आएर क्रिस्चियनको ड्रेस राखेर पसल राखेर चल्छ त? तिमीलाई थाहा छ यो हिन्दू राज्य हो, यसमा खालि सबैले रेड ड्रेस लाएर बिहे गर्छ भनेर थाहा पाउँदा तिमी व्हाइट ड्रेस राखेर बिहे गर्न आऊ भनेर भन्छौ भने तिमी जानी जानी मूर्ख गरे नि त। अनि त्यसको घाटा कसले बिहोर्ने? हामी किन बिहोर्छौँ? उसको गल्ती होइन, हामीले किन बिहोर्ने, होइन? भनेपछि जानी जानी तिमीलाई थाहा छ त्यो गल्ती हुन्छ, त्यहाँ गएर गऱ्यो भने चल्दैन होला भनेर तिमीलाई थाहा हुँदैन, तिमी गएर खोज्छौ भने तिमीले त्यसमा कम्पेन्सेसन माग्न पाउँदैनौ। Strict liability, absolute liability. Strict liability भनेको चाहिँ बिजनेस एक्टिभिटिज हार्म, होइन, कसैले हार्म गरिदियो, anybody compensate even if it took all the precaution to prevent the damage. बिना गल्ती पनि नोक्सान जिम्मा लिनुपर्छ अरे। कुनै कुनै बेलामा चाहिँ बिना गल्ती भए पनि जिम्मा लिनुपर्छ है। भनेको कस्तो कस्तो केसमा भन्दा नेचुरल क्यालामिटिज। अब जस्तै यो घर के अरे भुइँचालो आएर भत्क्यो। अब भुइँचालो भत्क्यो, ए भुइँचालोले भत्काइदियो भने हामी मुद्दा हाल्ने एउटा फिल्म थियो नि, भगवान्लाई मुद्दा हाल्ने फिल्म, याद छ? होइन, भगवान्ले आएर कहाँ दियो त? कसले दियो त? त्यही पुजारीहरूले पैसा दिने, त्यहाँ पुजारीहरूले उठाएको पैसा त दिने हो नि। भगवान्ले आएर मुद्दा हाल्दा दिन्छ नि त पैसा, दिँदैन होइन? भनेपछि यो कलेजमा भुइँचालो आएको अरूले आएर बनाइदिन्छ त? अब भत्केको घर भत्काएको कसले? नेचुरल क्यालामिटिजले। अनि कसले बनाउनु पऱ्यो त? सरले बनाउनुहुन्छ नि आफै। अब त्यो भुइँचालोलाई ए मेरो घर बनाइदिन्छ किन भत्काएको भन्न जानु पाउँछौँ हामी? भने अर्काको गल्ती, भुइँचालोको गल्ती बेहोर्ने कसले? उहाँले। कसले चाहिँ बेहोर्ने? कुरा बुझ्यो हो? नेचुरल क्यालामिटीले हुने लस चाहिँ हामीले आफैले बेहोर्नुपर्छ। तर अर्को छ एब्सोल्युट लाइबिलिटीमा चाहिँ can not take defence as it is advice to hazardous activities step down to strict भन्दा चाहिँ यसमा चाहिँ हामीले मुद्दा हाल्नु मिल्दैन स्ट्रिक्टली। अब अलिक कडा क्या, स्ट्रिक्ट भन्दा अलिक कडा हो एब्सोल्युट लाइबिलिटी भन्ने चाहिँ। ओके, now अब तल जाउँ, टोर्टियस लाइबिलिटी अब्लिगेसन। अब उसको अब्लिगेसन, हामीले अब्लिगेसनको प्रिन्सिपल त पढ्यौँ, तर तिमीले लिगल राइट हनन गर्दा तिमीले तिर्नुपर्ने दायित्वहरू, फलो गर्नुपर्ने दायित्व के के हो भनेर मैले यहाँ पोइन्टमा ल्याएको छु। र दुई दुई लाइन मैले अहिले बोलेको भरमा एक्सप्लेन गर्न सक्छु है। यहाँ टोर्टियस लाइबिलिटी भनेको यदि तिमीले गलत काम गर्यो, रङ डुइङ गर्यो, अर्काको अधिकार हनन गर्यो भने तिमीले के के दायित्व वहन गर्नुपर्छ। जस्तै अघि मैले भने 6 करोड दाबी गरेर उसले तिर्नु पर्थ्यो, बाँचेको भए। अब मरेर तिर्नु पर्ने। अब त्यही पनि यस्तो पनि हुन्छ है फेरि, उसले मरेर तिर्नु पऱ्यो भने उसको फ्यामिलीतिर पनि जान सक्छ फेरि। अब त्यो गयो कि त्यो चाहिँ मलाई थाहा भएन, होइन? त्यो त जान्छ नि होइन। बाउले यदि ऋण राखेको छ भने त्यो ऋण छोरामा सर्दैन, ऋण त माग्न आउँदैन फेरि ब्याङ्कले, होइन? छोराले तिर्नु नसके फेरि नातिनी जाँदैन भनेपछि त्यो चाहिँ सर्छ। अथवा दिपराजले चाहिँ उसको फ्यामिलीसँग उठाइ उठाइ मलाई त्यो त थाहा भएन, तर जे होस् लाइबिलिटी चाहिँ वहन गर्नु पऱ्यो तिमीले गर्यो भने, गल्ती गर्यो भने। ओके, now यहाँ छोराले गल्ती गर्यो भने बाउले तिर्नुपर्छ भने जस्तै हेर सुरुमै के छ हेर, प्यारेन्ट्स टु बियर लाइबिलिटी। छोराले गल्ती गर्दा प्यारेन्ट्सले बियर गर्नु पऱ्यो। गार्जियन, प्यारेन्ट्स र गार्जियनमा फरक छ कि छैन? छ। बाउआमा भनेको चाहिँ प्यारेन्ट्स भयो। अब बाउआमासँग नबसेर तिमी यहाँ गाउँबाट यहाँ आएर बस्यो भने अङ्कल आन्टीसँग बस्छौ भने त्यो गार्जियन भयो, अङ्कल आन्टी गार्जियन भयो। अब बाउआमासँग उठाउन सक्दैन भने तिमी गार्जियनसँग उठाउनु पऱ्यो पैसा, होइन? तपाईँको के अरे भदौले त यस्तो गर्यो भनेर अङ्कलसँग पैसा उठाउन जान्छ, त्यो गार्जियनले पनि तिर्नुपर्छ भने। अनि इम्प्लोयरको लाइबिलिटी, इम्प्लोइले गल्ती गर्यो भने अहिले भर्खरै भने नि मैले, इम्प्लोइले गल्ती गर्दा कसले क्षति बिहोर्न सक्छ? इम्प्लोयरले पनि बिहोर्नु पर्ने हुन्छ। ओनर अफ the animal, हामी कुकुर बिहान बिहान डुलाउन जान्छौँ नि, कुकुर डुलाउन जान्छौँ नि हामी। कुकुर डुलाउन जाँदाखेरि अहिले के रुल आएको छ, बाहिर बाटोमा दिसा पिसाब गर्न पाइँदैन भनेको छ। अब गएर गल्ती गरेर दिसा पिसाब गऱ्यो भने कसले भोग्नुपर्छ? कसले त्यहाँ फाइन साइन लगाउने सिस्टम छ भने फाइन कुकुरले तिर्छ? मालिकले तिर्नु पऱ्यो नि होइन? ए कुकुरलाई फाइन ले भन्ने, उसले त टोकिदिन्छ। भनेपछि तिमीले जसले जसले तिर्न नसके पनि त्यो सिफ्ट हुन्छ भनेको तिम्रो लाइबिलिटीहरू। छोराले तिर्न नसके प्यारेन्ट्समा सिफ्ट भयो, होइन? गार्जियनमा कोही अरूको अन्डरमा बसेर बसेको छ भने गार्जियनमा सिफ्ट भयो, हो। इम्प्लोइ काम गरिरहेछ भने मैले त त्यति धेरै लाइबिलिटी बियरै गर्न सक्दिनँ भने इम्प्लोयरले सिफ्ट भयो। त्यसपछि एनिमल पालेछ, एनिमलले कारणले कसैलाई क्षति हुन्छ भने त्यसको ओनरले तिर्नु पऱ्यो भनेको चाहिँ है। House owner to bear the liability for the loss of damage caused by his भनेको हाउस ओनर भनेको चाहिँ तिमी भाडामा बस्ने मान्छेले केही गल्ती गर्यो भने, जस्तै अब ड्राइभर गाडी चलाउने, कसै गाडी कसैको छ, चलाउने ड्राइभर अर्को छ, ड्राइभरले गल्ती गर्यो भने कसले पैसा दिन जान्छ? त्यो गाडीको ओनरले गएर पैसा तिरेर छुट्याएर आउँछ नि जेलबाट। त्यही केस हो है खास। Owner of the property to bear the liability, जसको प्रपर्टी छ, प्रपर्टीको कारणले, जस्तै मानौँ त्यो प्रपर्टीमा चाहिँ पानी आयो अथवा रुख छ अरे, मेरो जग्गामा रुख छ अरे, रुख यत्रो ठुलो छ कि अरू वरिपरि घरमा पातै पात झरेर फोहोर भयो अरे, त्यसरी मुद्दा हाल्न पाइन्छ अहिले। नभए हाँगा छिङ्गल्नु भनेर अहिले आउँछ, भन्न पाइन्छ, मुद्दा हाल्न पाइन्छ त्यो भने।
मेरो जग्गाको रुखले अरू जग्गाकोलाई इफेक्ट गर्यो भने अब त्यो क्षति उनीहरूको भएको छ, रुखको कारणले उनीहरूको वाल भत्क्यो भने मैले बियर गर्नुपर्छ क्या, जसको जग्गा हो त्यसको ओनरले बियर छ भन्नु खोजेको। To bear the liability of trespass. Trespass भनेको त जग्गाको नक्साको केसमा होइन, मेरो नक्साको मैले वाल लाउने बेलामा अलि यतातिर गएर लगाइदिएँ, अब त्यो जुन क्षति मेरो जग्गा गयो नि, कि मैले वाल भत्काउनु पऱ्यो, वाल भत्काउनु मेरो खर्च लागिलाएन, किनभने जग्गा गएकोमा म वाल भत्काउँदिनँ, म तिम्रो जग्गा किन्छु भनेर पैसा तिर्नु पऱ्यो। भनेपछि जग्गाको कारणले कुनै यसमा इफेक्ट भएको छ भने त्यो पनि मैले बियर, जसको ओनर उसले बियर। अनि जोइन्ट लाइबिलिटी, पार्टनरसिपमा बिजनेस खोलेको छ होइन, एकजनाले गल्ती गर्यो, एउटा पार्टनरले गल्ती गर्यो भने अर्को पनि सेम इक्वली बियर गर्नुपर्छ नि त लस। तिमीले गल्ती गर्यो तिमीले तिर भन्ने हुँदैन कि पार्टनरसिपमा। अब एउटा जस्तै मानौँ बेच्न गएको सामान जति सबै खोलामा झऱ्यो, गाडी लिएर बेच्न गएको, अब सामान त कसो झऱ्यो, त्यो कुनै पार्टनरसिप कम्पनीको झऱ्यो हो नि त होइन। अब तिमीले ड्राइभिङ गराएको थियो, तिमीले चलाएको थियो, तिमीले झऱ्यो, अब तिमीले बियर गर भन्ने हुँदैन क्या। बिजनेस हो, काम गर्दा एउटाको गल्ती अर्को गल्ती भइरहन्छ त, तर पनि ओनरसिप दुवैको भएको भएर खर्च पनि दुवैले इक्वली बियर गर्नु पऱ्यो भन्यो भने है, गल्ती एउटाको भए पनि इक्वली बियर गर्छ। Compensation to be paid for the liability. अब तिमीले जे जे गल्ती गरेको छ त्यो सबै कुराको लागि तिमीले कम्पन्सेसन दिनुपर्छ, त्यो त मैले अघि नै भनिरहेको छु होइन। Not to bear liability if separate provision is made. Provision is made. अब भर्खर मैले भने नि पार्टनरसिप बिजनेसमा कमाएको पनि तिमीले कमाएको छ भने तिमीलाई, खर्च गरेर तिमीले कमाएको छ भने तिमीले खर्च गरेर, म छुट्टै काम गर्छु तिमी छुट्टै, त्यस्तो हुन्छ। यस्तो यो सर्भिसवाला कम्पनीमा हुन्छ क्या, यताको सेक्सन मेरो, यताको सेक्सन मेरो, यता मेरो क्लाइन्ट, मेरोमा क्लाइन्ट आयो भने अफिस एउटै, नाम एउटै होइन, मेरोमा क्लाइन्ट आयो भने म कमाएको म लिन्छु अनि मेरोसँग सम्बन्धित भएको खर्च म यो गर्छु। अनि यतापट्टि मेरोमा क्लाइन्ट आएको म लिन्छु, म कमाइ नबाँड्ने, अफिस एउटै राख्ने, पार्टनरसिपमा गरे जस्तो देखाउने, तर कमाइ नबाँड्ने संस्था पनि हुन्छ। त्यो केसमा चाहिँ यदि प्रोभिजनमै म छुट्टै गर्छु, म छुट्टै गर्छु भन्छ भने चाहिँ उसको लाइबिलिटी उसले बियर गर्ने, उसको लाइबिलिटी उसले बियर गर्ने पाइन्छ। किनभने कुनै बेलामा चाहिँ क्लाइन्ट धेरै देखाउनलाई दुईजना जोड्डे जस्तो गर्छन् कि, अडिटकै केसमा पनि लकै केसमा पनि क्लाइन्टहरू धेरै देखाउनलाई जोड्डे जस्तो गर्छन्, मेरो यो क्लाइन्ट छ, यो क्लाइन्ट छ भनेर अरूलाई चाहिँ मार्केटमा धेरै मेसेज जान्छ होइन, तर काम चाहिँ उसको क्लाइन्ट छुट्टै काम गराउँछ, उसको क्लाइन्ट छुट्टै काम गर्नु पनि पाइन्छ। लहरूले त्यस्तै गर्छ। म एकचोटि ल फर्ममै जाँदाखेरि त्यस्तै भनेको थिएँ कि उहाँले आफ्नो हेर्नुहुन्छ, उहाँ काम गर्नुहुन्छ, कहिले आउनुहुन्छ कहिले आउनुहुन्न, म मेरै हेरेर आउँछु, अनि त्यही भएर तपाईँ यसको अन्डरमा बस्नु पाउनुहुन्छ, यसको अन्डरमा जहाँ बसे पनि हुन्छ, काम चाहिँ हाम्रो यति छ, उसको यति छ भनेर उसले एक्सप्लेन गरिरहेको थियो कि। हो त्यसलाई चाहिँ यदि प्रोभिजनमै डिभाइड गर्ने छौँ भनेर लेखेको छ भने चाहिँ लाइबिलिटी पनि छुट्टा छुट्टै बियर गर्नुपर्छ है त। भनेपछि त मैले यो पोइन्टै लेखेको भनेर नि पुग्छ तिमीहरूले, आफ्नो एक एक लाइन लेख्न पनि सक्छौ है, यो सोध्यो भने चाहिँ। ल ओके, अब यो च्याप्टरबाट चाहिँ टेक्निकल वर्डहरू धेरै जन्मेका छन्, प्लिज त्यो पछाडि लेख्नु होला र त्यसको मिनिङ पनि मैले यहाँ जसरी लेखेको छ दुई तिन लाइन लेखेर राख्नु होला, पछि पढ्ने बेलामा चाहिँ त्यो वर्डहरू युज गर्दै तिमीले पोइन्ट बनाउनुपर्छ है त। ल okay, thank you.
Thank you, ma'am.